नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2078 साल असार 19 गते शनिबार, तदनुसार जुलाई 3 तारिक सन् 2021, नेपाल सम्बत 1141 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, राक्षस नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज नवमी तिथि बेलुका 7:24 सम्म नवमी तिथि रहनेछ। त्यसपछि दशमी तिथि लाग्नेछ। रेवती नक्षत्र, अतिगण्ड योग, तैतिल करण, आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 5:14 रहेको छ भने सूर्यास्त साँझ 7:02 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 9:03 सम्म मीन राशि, त्यसपछि मेष राशि हुनेछ। आजको लागि विशेष नयाँ काम गर्नको लागि रिक्ता तिथि भएको हुनाले ठुला ठुला कामहरू, महत्त्वपूर्ण कार्यहरू नगर्दा उचित हुने दिन रहेको छ। आज खाली तिथि, रिक्ता तिथि रहेको छ। सामान्य काम नगरी नहुने काम छ भने आजको दिन मांस खाएर काम गर्नु राम्रो हुनेछ। आज कपाल काट्नुको लागि अशुभ मानिन्छ, नयाँ कपडा लगाउन अशुभ मानिन्छ, तर शरीरमा तेल लगाउन अझ उत्तम मानिन्छ। वृष, सिंह र कन्या राशिको लागि आजको बार घातबार रहन गएको छ। भगवानलाई नैवेद्यको रूपमा घिउ अर्पण गर्नाले विजय प्राप्ति हुने। आज भगवानलाई निलो फुल चढाउनु अति उत्तम शुभ फल प्राप्ति हुन्छ, अथवा निला ध्वजाले भगवानको पूजा गर्नु, निलो कपडा लगाइदिनु अझ उत्तम हुने दिन रहन गएको छ। आज भगवानलाई लाभाले पूजा गर्नु अझ राम्रो फल प्राप्ति हुने दिन हो। आज भगवती दुर्गाको दिन रहन गएको छ। भगवती माता दुर्गा देवीको पूजा गर्नाले अनन्त फल प्राप्ति हुने दिन आज रहन गएको छ। आजको लागि विभिन्न अन्य जानकारी यस प्रकार रहन गएको छ। अन्नप्राशनको लागि 31 गते उत्तम हो भने दोकान खोल्नको लागि 27 गते राम्रो रहेको छ। विवाहको लागि 31 गतेलाई शुभ साइत रहेको छ। व्रतबन्धको साइत 27 गते रहेको छ। सर्वार्थ सिद्धि योग 20 गते, 23 गते र 27 गते सबै कार्य गर्नको लागि उत्तम दिनहरू रहेका छन्। 26 गते शनिबारको दिन स्नानदानका लागि औँसी हलो बार्ने दिन रहन गएको छ। 25 गते शुक्रबार औँसीको श्राद्ध पर्न गएको छ। एकादशी व्रत भने 21 गते सोमबार योगिनी एकादशीको व्रत रहन गएको छ। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पूर्व दिशा शिर गरेर शयन गर्ने हो भने विद्या प्राप्ति हुन्छ र आयु पनि बढ्दछ। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन तपाईको लागि बिहानको समय अलिकति अप्ठ्यारो अप्ठ्यारो देखिएको छ। दिउँसोको समय यहाँको लागि निकै फलदायी राम्रो हुनेछ। बिहान भने सजग भएर काम गर्नुहोला। दिउँसो तपाईलाई भाग्यले साथ दिने र तपाईको कर्मक्षेत्र अझ फराकिलो हुने, दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुने शुभ दिन रहेको छ। वृष राशि, समय यहाँको लागि आजको दिन बिहानको समयमा अलिकति केही अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने, कार्यमा विलम्ब हुने, अडचन हुने, बाधा हुने योग छ। तर दिउँसोतिर भने तपाईको दिन आज फलदायी हुने ग्रह गोचरले देखाएको छ। मिथुन राशि, समय यहाँको लागि निकै अनुकूल चलेको छ। भाग्य अनुकूल चलेको छ। नयाँ नयाँ कार्ययोजनाहरू बन्नेछन्। मनोरञ्जनात्मक दिन र रमाइलो दिन छ। नयाँ ज्ञान सिक्ने मौका, नयाँ काम गर्ने, सामाजिक क्षेत्रमा मन जाने, जो जाँगर हिम्मत बढेर आउने दिन रहेको छ। कर्कट राशि, समय आजको दिन तपाईको लागि पनि मंगलमय दिन हो। बिहानको समय अलिकति अलमल अलमल होला, मन चञ्चल होला, तर दिउँसो भने तपाईको लागि भनी यस्तो शुभ दिन व्यतीत हुनेछ। सिंह राशि, समय आजको दिन तपाईको लागि बिहानको समय त्यस्तै त्यस्तै मध्यम छ। तपाईको मेहनत अनुसारले फल प्राप्ति हुने। दिउँसोको समयमा भने तपाईको दिन आज फलिफाप हुने, राम्रो हुने देखिएको छ। कन्या राशि, समय तपाईको लागि बिहानको समय अति उत्तम दिन हो, तर दिउँसोको समय अलिकति खर्चिलो, झन्झटिलो र आज केही न केही अप्ठ्यारो पर्न सक्ने सङ्केत छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। तुला राशि, तपाईको दिन भने आजको दिन निकै राम्रो भनी यस्तो दिन छ। तपाईको भाग्यले आज तपाईलाई साथ दिँदै जाला। सबैले तपाईको भरोसा पनि गर्नेछन्। दैनिक काम कारोबारहरू सजिलै पार लाग्ला। धन लाभ हुने, मान लाभ हुने शुभ दिन यहाँको रहनेछ।
वृश्चिक राशि, समय यहाँका लागि पनि ग्रह गोचर महत्त्वपूर्ण देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुनेछ। बिहानको समय अलिकति अल्छ्याइपन आउला, दिउँसोको समय फुर्तिलो चङ्गा उत्साहित हुने दिन रहेको छ। धनुराशि, आजको ग्रह स्थिति साढे साती शनि ग्रहले गर्दा बिहान तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्छ। कसै कसैलाई केही स्वास्थ्यमा गडबडी गराउला, तर कसैलाई भने राम्रै पनि छ र सबै सावधानी भएर काम गर्नुभयो भने अझै राम्रो हुने दिन देखिन्छ। मकर राशि, समय ग्रह स्थिति यहाँको लागि आज बिहानको समय भने यस्तो शुभ दिन हो, तर दिउँसोको समय अलिकति उल्टो हुन सक्छ। कसै कसैलाई आज सानोतिनो समस्याले पिरोल्न सक्ने हुनाले सावधानीपूर्वक कार्य गर्नु राम्रो हुनेछ। कुम्भ राशि, समय ग्रह गोचर यहाँको लागि आजको दिन अति उत्तम दिन रहेको छ। तपाईँले सोची आँटेका कामहरू पुरा गर्न तपाईँ आज सक्षम हुनुहुनेछ र धनार्जन धन कमाउने योग राम्रो देखिएको छ। मान सम्मान पनि बढ्ला। शुभ दिन यहाँको रहनेछ। मीन राशि, आजको ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। बिहानको समय अलिकति अप्ठ्यारो अप्ठ्यारो हो भने दिउँसोको समय तपाईँको लागि राम्रो उन्नति प्रगति गराउने शुभ दिन यहाँको रहनेछ। हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक जीवनको वर्षगाँठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस्। लक्ष्मी दाहिने रहून्, गणेश सम्मुख रहून्, सबै देवताले रक्षा गरून् भन्दै म बिदा हुन्छु। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 20 गते आइतबारको दिन दशमी तिथि दिनभरि रहनेछ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै राष्ट्रदेव पशुपतिनाथले हामीहरू सबैलाई रक्षा गरून्। ओम जले रक्षतु वाराह, स्थले रक्षतु वामन, अटव्यां नारसिंहश्च सर्वतः पातु केशव।